त क्रोध, काम, शोक, मोह, विदित्सा, परासुता। परासुता भनेको वधको इच्छा, अरूलाई मार्ने इच्छा, मद, लोभ, मात्सर्य, ईर्ष्या, निन्दा, दोष दृष्टि र कन्जुसी, दैन्य भाव, यी चाहिँ दोषहरूको बारेमा यहाँ चर्चा गर्नुहुन्छ। 13 दोष, काम क्रोध रूपी 13 दोषको निरूपण गर्दै तिनको नाशको उपाय यहाँ बताउनुहुन्छ भीष्म पितामहले कि यी 13 दोषहरू, मनुष्यमा हुने 13 दोषहरू, यी 13 प्रकारका दोष उपवास र तपस्याद्वारा हटाउन सकिन्छ। यस्तो चाहिँ स्वयं व्यासजीको, भीष्म पितामहको, धर्मराज युधिष्ठिरको, नारद स्वयंको यस्तो मत छ, असित देवल आदिको यस्तो मत छ। यी सबै यहाँ बसेर सुन्दैछन् र यिनीहरूले सुन्दैछन्, भीष्मले बताउँदै हुनुहुन्छ, युधिष्ठिर र व्यासदेव अनि नारद स्वयंले यो सत्य अनुमोदन गर्दै हुनुहुन्छ। उपवास र तपस्याद्वारा यी त गुणहरू हुन् जुन आउने। उपवास भनेको काम, क्रोध, लोभ, मोह, मत्सर्य त्याग्नु नभएर उपवास भनेको अन्न आदि त्याग्नु र शुद्ध हृदय लिएर चाहिँ तपस्या गर्नु हो भने त्यो तपस्याद्वारा चाहिँ यी जति पनि 13 दोषहरू छन्, काम, क्रोध, शोक, मोह, विदित्सा, परासुता, मद, लोभ, मात्सर्य, ईर्ष्या, निन्दा, दोष दृष्टि र दैन्य भाव भनेको कन्जुसी, लोभी, यी 13 दोषहरू चाहिँ नाश भएर जान्छन् तपस्याद्वारा, उपवासद्वारा आफै नाश हुन्छन्। अब यहाँ भन्नुहुन्छ, हे राजन, क्रोध लोभबाट उत्पन्न हुन्छ। अरूको दोष देख्ने जुन बानी छ त्यो अरूको दोष देख्ने बानीले चाहिँ क्रोध बढ्छ। लोभबाट क्रोध उत्पन्न हुन्छ र क्रोध अरूको दोष देख्ने बानीले लोभ र क्रोध दुवै बढ्छ। क्षमा गर्ने बानी राखियो भनेदेखि क्रोध थामिन लाग्छ, रोकिन लाग्छ, घट्न लाग्छ र क्षमाकै माध्यमबाट चाहिँ क्रोध निवृत्त भएर जान्छ। भनेपछि प्रथम दुर्गुण क्रोध। क्रोध भनेको के हो? विशेषतः लोभबाट, आफ्ना हृदयमा भएका चाहिँ अतृप्त आकांक्षाहरूबाट, हृदयमा चाहिँ कुनै प्रकारका आकांक्षाहरू प्रकट भए तृप्त हुँदैनन् अनि क्रोध प्रकट हुन्छ। त्यो क्रोध अरूमा दोष, अरूको दोषको निन्दा चर्चा गर्नाले क्रोध दिन प्रतिदिन बढ्दै जान्छ। भनेपछि क्रोधको उत्पत्ति स्थान, क्रोधलाई चाहिँ बढाउने स्थान बताइयो र यसलाई घटाउने उपाय के हो त? क्षमा। माफी गरिदिनाले, क्षमा दिनाले क्रोध रोकिन्छ र क्षमाद्वारा नै क्रोधबाट व्यक्ति निवृत्त हुन सक्छ। काम सङ्कल्पबाट चाहिँ प्रज्वलित हुन्छ, उत्पन्न हुन्छ र कामको जति सेवन गर्दै गइन्छ त्यति ज्यादा काम बढ्दै जान्छ। एवं बुद्धिमान व्यक्ति जब कामबाट विरक्त हुन्छ तब काम नष्ट हुन्छ। यसकारण काम प्रकट हुने सङ्कल्पबाट हो, काम बढ्ने कामको पूर्तिबाट हो, सेवनबाट हो र कामबाट चाहिँ के छ त मुक्ति पाउने उपाय वैराग्य हो। यसै गरी क्रोध एवं लोभ चाहिँ जब मिल्छन् नि, क्रोध र लोभ एक ठाउँ मिले भने परसुता प्रकट हुन्छ। परसुता भनेको अरूलाई अहित गर्ने, अरूको वध गर्ने इच्छा र अरूको चाहिँ अहित गर्ने, अरूको वध गर्ने इच्छा चाहिँ के छ त क्रोध र लोभ दुईटा मिसिए पछाडि पैदा हुन्छ। सम्पूर्ण प्राणीहरूप्रति दयाको भाव र वैराग्यको चाहिँ दृष्टि राख्नाले यो परासुता चाहिँ के हुन्छ त परासुताको मार्गबाट व्यक्ति निवृत्त हुन्छ। परदोष दर्शनबाट चाहिँ क्रोध उत्पन्न हुन्छ र बुद्धि त्यो के छ त भन्दा बुद्धिमानहरूको बुद्धिमानले चाहिँ बुद्धिको प्रयोगद्वारा अथवा तत्त्व ज्ञानको प्राप्तिद्वारा, शास्त्रको अध्ययनद्वारा चाहिँ परासुताको भावलाई नष्ट गर्न सकिन्छ। मोह अज्ञानबाट उत्पन्न हुन्छ। पापको आवृत्ति गर्नाले मोह झन्झन बढ्दै जान्छ। जब मनुष्य विद्वानहरूमा अनुराग गर्छन् तब मोह तत्काल नष्ट हुन लाग्छन्। भनेको मोहबाट छुटकारा पाउने उपाय विद्वान सन्तहरूको सङ्ग। अब शास्त्रको विरुद्ध आचरण गर्ने विदित्सा नाम गरेको जो दुर्गुण छ त्यो दुर्गुण चाहिँ के छ त भन्दाखेरि धर्म विरोधी चर्चाहरू सुन्नाले, धर्मविरोधी व्यक्तिहरूका चाहिँ कुराहरू सुन्नाले, धर्मविरोधी साहित्यहरू पढ्नाले चाहिँ यस्तो प्रकारको यो विदित्सा नामक दुर्गुण चाहिँ व्यक्तिको हृदयमा प्रकट हुन्छ। मनमा अनुचित कर्म गर्ने इच्छारूप विदित्सा चाहिँ जो उत्पन्न भएको छ त्यो चाहिँ तत्त्वज्ञानबाट निवृत्त हुन सक्छ। जसमाथि प्रेम छ त्यस्तो प्राणीको वियोग भयो भने शोक पैदा हुन्छ। तर जब व्यक्तिले चाहिँ शोक व्यर्थ छ, न कुनै लाभ छ शोकबाट, बरु शोकबाट केवल हानि मात्र छ भन्ने कुरा जब व्यक्तिले बुझ्छ शोक शान्त हुन्छ। त्यसै गरी क्रोध, लोभ एवं अभ्यासका कारण परासुता, अरूलाई मार्ने प्रकारका यस्ता इच्छाहरू जो प्रकट हुन्छन्, समस्त प्राणीहरूप्रति दया एवं वैराग्यद्वारा निवृत्त हुन सकिन्छ। सत्यको त्याग एवं दुष्टहरूको सङ्गत गर्नाले मात्सर्य दोष उत्पन्न हुन्छ। श्रेष्ठ पुरुषहरूको सेवा एवं साधुहरूको सङ्गद्वारा चाहिँ मात्सर्य नाश गर्न सकिन्छ। उत्तम कुल, उत्कृष्ट ज्ञान तथा ऐश्वर्यको अभिमान ले चाहिँ के छ त भन्दा यो देह अभिमानी पुरुष जो देहात्मिक बुद्धि राख्ने व्यक्ति छ त्यस्तो व्यक्तिमा मद सवार हुने गर्छ। तर त्यो मदको यथार्थ स्वरूपको ज्ञान जब हुन्छ त्यो भए पछाडि मद तत्काल नष्ट हुन्छ। मनमा कामना तथा अरू प्राणीहरूको चाहिँ ईर्ष्या खुसी देखे पछाडि आफ्नो हृदयमा कामना छ पुरा हुन्न, अरूको खुसी देखे पछाडि हृदय जल्न लाग्छ र ईर्ष्या प्रकट हुन्छ। विवेकशील बुद्धिद्वारा चाहिँ त्यो ईर्ष्यालाई नष्ट गर्न सकिन्छ। समाजबाट बहिष्कृत भएका अनेक नीच व्यक्तिहरू तथा द्वेषपूर्ण एवं अप्रमाणिक वचन सुन्नाले व्यक्तिमा भ्रम उत्पन्न हुन्छ र भ्रमद्वारा चाहिँ निन्दाको व्यवहार चाहिँ व्यक्तिमा, निन्दाको बानी चाहिँ व्यक्तिमा आउँछ। तर श्रेष्ठ पुरुषहरूको दर्शन मात्र गर्नाले पनि निन्दा गर्ने जो व्यवहार, निन्दा गर्ने जो बानी छ, निन्दा रूपी जो दुर्गुण छ, दोष छ, त्यो नष्ट भएर जान्छ। जो व्यक्ति आफ्नो चाहिँ अहित गर्नेवाला बलवान मनुष्यसँग बदला लिनमा असमर्थ हुन्छ त्यस्तो व्यक्तिको चाहिँ प्राय अयुषा त्यस्तो व्यक्तिको हृदयमा प्रकट हुन्छ। अयुषा भनेको दोष दर्शनको प्रवृत्ति। दया भाव जागृत गर्यो भने दोष दर्शनको प्रवृत्तिबाट व्यक्ति नष्ट हुन्छ। सदा कृपण मनुष्यहरूको चाहिँ दर्शनद्वारा व्यक्तिमा दैन्य भाव, कन्जुसी भाव, लोभीपना प्रकट हुन्छ। धर्मनिष्ठ पुरुषहरूको उदार भाव चाहिँ देखे भनेदेखि तिनीहरूको सङ्ग, उदार स्वभावका मनुष्यहरूको सङ्ग भयो भने कन्जुस भाव, लोभ नष्ट भएर जान्छ। प्राणीहरूको भोगप्रति जो लोभ देखिन्छ त्यो सबै अज्ञानकै कारण हो। भोगको क्षणभङ्गुरतालाई चाहिँ कसैले बुझ्न सक्यो भने भोगबाट निवृत्त हुन सक्छ। 13 दोष शान्त गर्न शान्ति चाहिँ यस प्रकार यी सबै दोषका लागि अलग अलग 13 प्रकारका दोष शान्ति गर्ने अलग अलग उपाय बताउँदै अन्तमा 13 प्रकारका दोष शान्त चाहिँ धारणाद्वारा हुन्छ र तपस्याद्वारा यी सबैलाई चाहिँ जित्न सकिन्छ। तपस्या चाहिँ यी सबैलाई जित्ने एकमात्र उपाय हो। र तपको सार भनेको इन्द्रिय निग्रह र उपवास हो। इन्द्रियलाई आफ्नो अधीनमा गर्नु र उपवास गर्नु। अझ भनिएको छ इन्द्रिय निग्रह पनि उपवासद्वारा हुन्छ। किन? उपवास गरे पछाडि व्यक्तिमा यदि जिब्रो र उदर आफै अधीनमा आइहाल्यो उपवासद्वारा, जसको जिब्रो र उदर पेट अधीनमा छ नि उपवासका माध्यमद्वारा, त्यो उपवासका माध्यमद्वारा जसको जिब्रो र पेट चाहिँ अधीनमा छ त्यस्तो व्यक्तिले संसार जित्न सक्छ, अन्य सबै इन्द्रियहरूलाई जित्न सक्छ, इन्द्रियहरूलाई अधीनमा गर्न सक्छ। नृशंस अर्थात् अत्यन्त नीच पुरुषहरूका लक्षण सम्बन्धमा चर्चा गर्दै जो नीच पुरुषहरू छन् ती नीच पुरुषहरू भक्ष्य अभक्ष्य, पेय अपेय आदि चाहिँ यस प्रकार विचार गर्दैनन्। र ती नीच पुरुषहरू चाहिँ के छ भने जसका मनमा अनेक प्रकारका घृणित इच्छाहरू रहन्छन्, हिंसा प्रधान कुत्सित कर्महरू गर्ने गर्छन्। यस प्रकार चाहिँ कसैलाई केही दिन्छु भनेर अनि पछि दिँदैनन्। एवं के छ त भन्दाखेरि जो चाहिँ जसभित्र चाहिँ अभिमान भरिएको छ, व्यर्थको प्रशंसामा खुसी हुन्छन्, कृपणता भरिएका छ, त्यस्ता नृशंस कर्म गर्ने व्यक्तिलाई नीच पुरुष भनिन्छ भन्ने सम्बन्धमा चर्चा गर्दै अनेक प्रकारका पाप एवं तिनका प्रायश्चित सम्बन्धमा वर्णन गर्दै मदिरापान, ब्रह्महत्या तथा गुरुपत्नी गमन यिनलाई महापातक भनिएको छ।
यीबाट छुट्ने मदिरापान, ब्रह्महत्या र गुरुपत्नी गमन, यसबाट चाहिँ तपस्याद्वारा शरीरलाई सुकाउनु बाहेक अरू यसबाट चाहिँ छुट्ने कुनै प्रकारका प्रायश्चित छैनन्। जसले मदिरापान गर्यो, ब्रह्महत्या गर्यो र गुरुपत्नी गमन गर्यो, अनिर्देश्यानि मन्यन्ते प्राणान्तम इति धारणः, यी बाहेक अब यिनले चाहिँ प्राणै अन्त गरे भने पनि पापको, प्राण अन्त गरे भने मात्र पापको प्रायश्चित हुन्छ, यस्तो चाहिँ विद्वानहरूको धारणा छ। जसले मदिरापान गरेको छ, ब्रह्महत्या गरेको छ र गुरुपत्नी गमन गरेको छ। अहिले त बडो गजबको कुरा के छ भन्दाखेरि म आफ्नै आँखाले देखेको घटना, ब्राह्मण देवता त्यो गाउँघरमा बनेको वाला चाहिँ हुन्न, त्यो बोतलमा सिसीमा बनेर आएको वाला चाहिँ खाना हुन्छ भनेर यसो चाडपर्वमा चाहिँ खाँदा फरक पर्दैन भन्ने चाहिँ व्यक्तिहरू ब्राह्मण भनेर कहलिएका देखेको छु। यहाँसम्मकै बीचमा कहिलेकाहीँ पथभ्रष्ट भएर सबै थोक चाहिँ सर्वभक्षी भएका व्यक्तिहरू पुनः चाहिँ व्यासमा रहेर पूजित भएको पनि देखेको छु। जबकि शास्त्रले सुरापानम ब्रह्महत्या गुरुतल्पमाथि वा गुरुतल्पमा अथापि वा मदिरापान गर्ने, ब्रह्महत्या गर्ने र गुरुपत्नी गमन गर्ने, यी तीनको लागि दुईटा मात्र प्रायश्चित बताइएको छ। एउटा तपस्याद्वारा शरीर सुकाउने, दोस्रो प्राण अन्त गर्ने, मबाट गल्ती भयो भनेर पश्चातापपूर्वक चाहिँ प्राण अन्त गर्ने। यो बाहेक यिनको प्रायश्चितको अरू विधि बताइएको छैन। यस प्रकार चाहिँ जो जड्या, ब्रह्महत्या र गुरुपत्नीगामी तीन पापीहरू मरे पछाडि तिनको चाहिँ दाहादि क्रिया नगरिकन कुटुम्बीजनले चाहिँ तिनको अन्न एवं धनमाथि चाहिँ अधिकार जमाए। अन्नम वीर्यम ग्रहितव्यम प्रेत कर्मण्य पातिते त्रिषु त्वैतेषु पूर्वेषु न कुर्वितः विचारणाम। यस्ता व्यक्तिहरूको जड्याको, ब्रह्महत्याको र गुरुपत्नीगामीको चाहिँ आफ्नै पुत्रहरूले समेत के छ त भन्दाखेरि तिनीहरू मरे पछाडि दाह आदि क्रिया नगरिकन तिनको चाहिँ अन्न धनमाथि अधिकार गरे भने पनि यसमा पाप लाग्दैन, यसमा अन्यथा गर्नुपर्ने, अन्यथा विचार गर्नुपर्ने आवश्यकता छैन भनिएको छ भनेपछि तिनलाई कुन स्तरको पाप भनिएको होला। अनि त्यसै गरी जो चोरी गरेको छैन, जसले चोरी गरेको छैन तर तिनलाई चोरको दोषारोपण गर्नाले चोरे बराबरको पाप लाग्छ। कुमारी कन्याले यदि आफ्नो इच्छाले चरित्र भ्रष्ट भई भनेदेखि ब्रह्महत्याको 3/4 भाग भोग्नुपर्छ। पापपूर्ण विचार राख्ने दुरात्मा पुरुष यदि गुरुपत्नी गमनको पाप गर्छ भने त्यो चाहिँ के छ त भन्दा त्यसका लागि फलामको स्त्री बनाएर त्यसलाई चाहिँ तताएर रातो बनाएर त्यो प्रतिमाका साथ आलिङ्गन गरेर प्राण दियो भने पापबाट शुद्धि हुन्छ। ब्रह्महत्या गर्ने व्यक्तिले मरेको ब्राह्मणको खोपडी लिएर आफ्नो पाप कर्म चाहिँ व्यक्तिहरूलाई 12 वर्षसम्म सुनाएर ब्रह्मचार्यको पालन गर्दै बिहान बेलुका दिउँसो 3 समय स्नान गरेर केवल जल मात्र आहार गरेर तपस्यामा संलग्न रह्यो भने शुद्धि हुन्छ। यसै गरी कुकुर, सुँगुर, गधा आदिको हत्या गर्ने मनुष्य शूद्रवध सम्बन्धी व्रतको आचरण गर्नुपर्छ। बिल्ली, नीलकण्ठ अनि यस प्रकार भ्यागुता, काग, सर्प, मुसा आदि मार्ने व्यक्तिले चाहिँ पशुवध समान चाहिँ के छ त भन्दाखेरि प्रायश्चित गर्नुपर्छ। यस प्रकार अनाजमा किरा माकुरा आदि हुन्छन्, तिनलाई मर्दाखेरि के हुन्छ भने सामान्य हिसाबमा पश्चाताप बताइएको छ। सामान्य पश्चातापद्वारा ओह मबाट गल्ती भयो यति विचार गरेर गोसेवा गर्नाले नै ती चाहिँ सारा पापबाट निवृत्त हुन्छन्। गोवध बाहेक अरू जति पनि उपपातक छन् भनेको प्राणी हिंसाहरू छन्, तिनका लागि एक वर्षको व्रतको आचरण गरेर वर्षभर गाईलाई चाहिँ खुवाइयो भनेदेखि, गौ सेवा गरियो भनेदेखि पश्चाताप हुन्छ। श्रोत्रियकी पत्नीका साथ व्यभिचार गर्नाले 3 वर्ष एवं अन्य परस्त्रीहरूसँग समागम गर्नाले 2 वर्ष चाहिँ ब्रह्मचार्यको व्रत पालनपूर्वक व्रत बस्नुपर्छ। दिनको चौथो प्रहरमा एक छाक भोजन गरेर आफ्ना लागि पृथक आसन स्थानको व्यवस्था गरेर यस प्रकार चाहिँ दिनमा 3 पटक जलमा स्नान गरेर 3 वर्ष रहनाले चाहिँ यस प्रकार के हुन्छ त भन्दाखेरि 2 वर्ष रहनाले प्रायश्चित हुन्छ। जसले अग्निलाई भ्रष्ट गर्छ, अग्नि भ्रष्ट गर्ने व्यक्तिका लागि पनि प्रायश्चितको विधान यही बताइएको छ। अकारण पिता माता एवं गुरुको परित्याग गर्ने त्यस्तो व्यक्तिलाई पतित भनिएको छ। केवल अन्न एवं वस्त्र एवं पैतृक सम्पत्ति वा जो अन्न एवं जो व्यक्तिले माता पिता एवं गुरुको परित्याग गर्छ त्यसलाई पतित बताइएको छ। अकारण, जसले चाहिँ अकारण होइन, त्यज्य अकारणे यश्च पितरम मातरम गुरुम पतित स्यात् स कौरव्यः यथा धर्मेषु निश्चय। कि जो व्यक्तिले चाहिँ के छ त भन्दा पिता माता एवं गुरुको चाहिँ भलिभाँति परित्याग गर्यो त्यो व्यक्तिलाई चाहिँ पतित भनिएको छ। माता पिताले त्यसलाई आफ्नो खुट्टामा नउभिन्जेल अन्न एवं वस्त्र मात्र दिएर पैतृक सम्पत्तिबाट वञ्चित गरिदिनु ताकि त्यसको चाहिँ प्रायश्चित होस्। भनेपछि हाम्रा शास्त्रले त यदि माता पिताको सन्तानले ख्याल राख्दैनन् भने तिनलाई चाहिँ पैतृक सम्पत्ति दिन हुन्न भन्छन्। ब्रह्मचार्य व्रतको पालन गर्दै ब्राह्मणहरूलाई दान दिएर माता पिता आदिको पूर्ववत आदर गर्न लाग्यो भने त्यो व्यक्ति पापबाट मुक्त हुन्छ। यो धर्मशास्त्रको निर्णय छ। यदि पत्नीले व्यभिचार गरेको भए, यस्तो कार्यमा चाहिँ पत्नीलाई समातिएको भएदेखि निरुद्धायाम विशेषतः यत पुंसम परदारेषु तदेनाम चरयद व्रतम। यदि पत्नीले चाहिँ व्यभिचार गरेको पकडियो भने अथवा पराई स्त्रीसँग पुरुषले व्यभिचार गरेको पकडियो भने प्रायश्चित रूप व्रत के भनेको छ भनेदेखि जो आफ्नो श्रेष्ठ पतिलाई छोडेर पापीको शय्यामा गएर सुत्छन् त्यस्ता कुलटालाई अत्यन्त विस्तृत मैदानमा चाहिँ कुकुरसँग छोडिदिनु। यसै प्रकार जो व्यभिचारी पुरुष छ, पत्नी छोडेर चाहिँ परस्त्रीगामी जो भएको छ त्यो व्यक्तिलाई चाहिँ फलामको खाट आगोमाथि राखेर एकदम तताएर रातो बनाएर त्यसमाथि लगेर सुताइदिनु। अब यहाँ भन्ने बेला त महिलाहरूलाई हेपे भन्छन्, तर सजाय त बडो खुङ्खार चाहिँ पुरुषलाई छ कि स्त्रीलाई एकदम हिंस्रक भोगो कुकुरसँग छोडिदिनु रे, कामासक्त भएर कामको पछाडि लाग्ने, निर्लज्ज भएर बाटोमा काम पूर्ति गर्ने, जो जतिवटा कुकुर नि फेला पारे पनि काम आसक्त भएर लाग्ने त कुकुर हो, भोको हिंस्रक कुकुरसँग छोडिदिनु भने जो पुरुषले त्यस्तो गरेको भेटिएदेखि फलामको खाटलाई आगोमाथि राखेर तताएर रातो बनाएर त्यसमाथि लगेर सुताइदिनु। यस्ता यस्ता सजाय दिने साँच्चै नै कानुन बनाउने हो नि त समाजमा यस्ता पथभ्रष्ट मान्छे रहन्न थियो होला नै, देशै छोडेर भाग्थे। अनि त्यति मात्र होइन, के भनेको छ भन्दाखेरि खाट सेलाउन सक्छ अरे, त्यसमाथि सुताएर चाहिँ आगो लगाइदिनु रे माथिबाट। अनि पतिको अवहेलना गरेर परपुरुषसँग व्यभिचार गर्नेवाला स्त्रीका लागि पनि त्यस्ता चाहिँ हिंस्रक कुकुरहरू जसले चाहिँ मान्छे भेट्यो भने छाला लुस्ने खालका, मासु लुस्ने खालका छैनन् भने तिनलाई पनि लगेर त्यसै गरी खाटामाथि सुताइदिए हुन्छ अरे। अनि त्योभन्दा पनि के भनेको छ भने यी चाहिँ जति पनि यहाँ प्रायश्चितका कर्महरू अनेक प्रकारका बताइएको छ। प्रायश्चित कर्म हामीले पहिले पनि श्रवण गरिसकेका छौँ पूर्व सत्रहरूमा पनि। अनि ती प्रायश्चित कर्महरू चाहिँ के छ त भन्दाखेरि वर्ष दिनभित्रै प्रायश्चित गर्नुपर्छ। पाप कर्म भए पछाडि वर्ष दिनभित्र प्रायश्चित भएन भने प्रायश्चित कर्म दुई गुणा बढ्नुपर्छ। प्रायश्चित कर्म चाहिँ अर्को दोस्रो वर्षभित्र पनि प्रायश्चित व्यक्तिले गर्दैन र 2 वर्ष बिते पछाडि त्यो पापाचार चाहिँ समाजमा थाहा भयो भने 2 गुणा दण्ड दिनुपर्छ त्यस्ता व्यक्तिलाई। किन? अब दण्ड पाउने बेला चाहिँ होइन म प्रायश्चित गर्छु भन्न पाइन्न, त्यो ताता खाटा लगेर सुताउने बेला होइन होइन म प्रायश्चित गर्छु भन्न पाइएन। भयो प्रायश्चित त आफू गल्ती भयो भने आफूले बुझेर पो प्रायश्चित हुन्छ त। समातेर ताता खाटा सुताउँछु भन्दा होइन हजुर मबाट गल्ती भयो, म व्रत बस्छु, अनुष्ठान गर्छु, प्रायश्चित गर्छु भन्न पाइन्न। यसकारण प्रायश्चित चाहिँ पाप भएको वर्ष दिनभित्र 365 दिन, 365 दिन पनि होइन, करिब 360 दिनभित्रै गर्नुपर्छ, चन्द्रमास अनुसारको वर्ष दिनभित्र गर्नुपर्छ भनेको छ। अनि जो मनुष्यले 2, 3 या 5 वर्षसम्म त्यो पुरुष पतित त्यस्ता पापाचारी व्यक्तिहरूको संसर्गमा रहेका छन्, त्यस्ता व्यक्तिहरूले चाहिँ के गर्नुपर्छ त भन्दा जति वर्ष 2 वर्ष, 3 वर्ष, 5 वर्ष, जति वर्ष चाहिँ यस्ता पतित व्यक्तिहरूको सङ्ग गरे त्यति नै वर्ष चाहिँ भिक्षावृत्तिले जीवन निर्वाह गर्दै पृथ्वीमा विचरण गर्नुपर्छ। यस्तो पाप गरेको व्यक्तिको मैले सङ्गत गरेका कारण म चाहिँ भिक्षावृत्ति अपनाएर पृथ्वीमा घुमेको छु, कसैले यस्तो पाप नगर्नुहोस् है भन्दै पापको प्रचार गर्दै हिँड्नुपर्छ, पाप गर्नुहुन्न भन्ने विषयको प्रचार गर्दै। यस प्रकार चाहिँ मांसम मूत्रम पुरुषम च प्रास्य संस्कारम अर्हति, कि मांस मासु मलमूत्र, मासु खाए भने वा मलमूत्र आदि चाहिँ कतै अन्जानमा कसै गरी भोजनमा परेर खाइएछ भनेदेखि दुईजहरूले पुनः संस्कार गरेर बल्ल पवित्र हुन सक्छन्। मांसाहार पश्चात र मलमूत्र कुनै हिसाबले मुखमा पर्यो भनेदेखि पुरै संस्कार गर्भदानदेखि लिएर जुन जुन संस्कार भएका छन् सबै संस्कारहरू च प्रास्य संस्कारम अर्हति, पुनः सबै संस्कारहरू गरेर अनि प्रायश्चित कर्मबाट मात्र यस्ता व्यक्तिहरू चाहिँ के हुन सक्छन् त भन्दाखेरि शुद्ध हुन सक्छन्। सोमपान गर्ने ब्राह्मण, यज्ञिक ब्राह्मण यदि कसै गरी कुनै चाहिँ जडे आएको सुरापस्य गन्धमादा भन्न त धुन्धुकारीहरू आजकल सोमरस भन्छन् रक्सीलाई, अब तिनको के कुरा गर्ने जडियाहरूको बेवकुफहरूको के भनेको छ, ब्राह्मणस्तु सुरापस्य गन्धमादाय सोमपह, सोमपान गर्ने ब्राह्मणहरू यदि त्यो सुरापस्य जड्याएको चाहिँ गन्ध मात्र पनि पर्यो भनेदेखि, छाया मात्र पनि पर्यो भनेदेखि त्यो चाहिँ 3 दिनसम्म प्रायश्चित कर्म गर्नुपर्छ। त्यो चाहिँ उमालेको पानी मात्र पिएर चाहिँ 3 दिन उमालेको दुध मात्र पिएर चाहिँ यस प्रकार व्रत गर्नुपर्छ र अर्को 3 दिन केवल वायु मात्र पान गरेर चाहिँ बस्नुपर्छ भनेको छ। धुन्धुकारीहरू चाहिँ आजकल सोमरस हो नि सोमरस भन्दै घुड्क्याउँछन्, कहाँ सोम कहाँ यी जडियाहरूको कुकुरको मुत। यस प्रकार चाहिँ सोमपान गर्ने ब्राह्मणले चाहिँ यदि जडियाले चाहिँ जाँड खाएर आएको चाहिँ गन्ध मात्र सुँघ्यो भने पनि, आफै खाने त कुरै छोडौँ, जडियाले खाएर आएको जाँडको गन्ध मात्र सुँघ्यो भने पनि 9 दिनको प्रायश्चित कर्म बताइएको छ। 3 दिन तातो पानी, 3 दिन तातो दुध र 3 दिन हावा मात्र लिएर चाहिँ यस प्रकार प्रायश्चित कर्म गरेपछि फेरि बल्ल यज्ञ गर्न चाहिँ योग्य हुन्छन्। यसकारण यो बहुत ध्यान दिनुपर्ने कुरा छ। यस प्रकार अनेक प्रकारका प्रायश्चितहरूको चर्चा गरेर भीष्म चाहिँ के भयो त भन्दाखेरि एकछिन चुप लाग्नुभयो। युधिष्ठिर अब के सोध्ने भनेर सोच्दै हुनुहुन्थ्यो। त्यही बेला कथा प्रसङ्ग चलिरहेको बेला नकुलले चाहिँ खड्ग युद्ध विशारद जो नकुल छन् उनले खड्गका बारेमा सोध्छन्, भन्छन् यद्यपि यो जगतमा धनुष अत्यन्त श्रेष्ठ अस्त्र भनिएको छ, तथापि खड्ग चाहिँ मलाई ठिक लाग्छ। किन? धनुष टुटे पछाडि पनि, घोडा नष्ट भए पछाडि पनि युद्ध स्थलमा खड्गले चाहिँ आफ्नो स्वामीलाई छोड्दैनन् भने खड्गद्वारा शरीरको भलिभाँति रक्षा पनि गर्न सकिन्छ। यसकारण यो खड्गको उत्पत्ति कसरी भयो, कुन प्रयोजनका लागि भयो, कसले उत्पत्ति गरेका हुन्, खड्ग युद्धको प्रथम आचार्य को हुन्, यस सम्बन्धमा म सुन्न चाहन्छु। तब भीष्म भन्नुहुन्छ, पूर्वकालमा यो सम्पूर्ण जगत जलको एकमात्र महासागर रूपमा जो रहेको समयमा, सबै कुरा अन्धकारबाट आवृत्त रहेको समयमा ब्रह्माजी प्रादुर्भाव हुनुभयो, ब्रह्माजीको जन्म भयो। शक्तिशाली पितामहले वायु, अग्नि एवं सूर्यको सृष्टि गर्नुभयो र आकाश, अनेक प्रकारका भूमि, राक्षस समूह आदिको पनि रचना गर्नुभयो। चन्द्रमा, तारासहित आकाश, नक्षत्र, ग्रह, संवत्सर, ऋतु, महिना, पक्ष, लव, क्षण आदिको सृष्टि भयो। तत्पश्चात भगवान ब्रह्माले लौकिक शरीर धारण गरेर मुनिवर मरीचि, अत्रि, पुलस्त्य, पुलह, क्रतु, वशिष्ठ, अङ्गिरा यी सबै ऐश्वर्यशाली रुद्र देवता यी सबै पुत्रहरू उत्पन्न भए। प्रचेताका पुत्र दक्षले 60 कन्या चाहिँ जो जन्म दिए, ती 60 कन्या चाहिँ बाट सबै प्रजाको उत्पत्तिका लागि भनेर ब्रह्मर्षिहरूले पत्नी रूपमा तिनलाई वरण गरे। अनि तिनैबाट चाहिँ के भयो त प्राणी, देवता, पितृ, गन्धर्व, अप्सरा, नाना प्रकारका राक्षस, पशु, पंक्षी, मत्स्य, बानर, नाग, जल एवं स्थलमा विचरण गर्ने अनेक प्रकारका चराचुरुङ्गीदेखि लिएर जनावर आदिसम्म उद्भिद, स्वदेश, अण्डज, जरायु आदि प्राणीहरू उत्पन्न भए। सबै प्रकारका स्थावर जङ्गम जगत उत्पन्न भयो। अनि के भयो त भन्दाखेरि सर्वलोक पितामह ब्रह्माले समस्त प्राणीहरूको सृष्टि गरेर वेदोक्त सनातन धर्मलाई चाहिँ यस प्रकार यिनको काँधमा चाहिँ जिम्मा दिनुभयो। आचार्य एवं पुरोहितगण सहित देवता, आदित्य, वसुगण, रुद्रगण, साध्यगण, मरुदगण, अश्विनी कुमार यी सबै चाहिँ सनातन धर्ममा प्रतिष्ठित भए। भृगु, अत्रि, अङ्गिरा यी सिद्ध मुनिहरू, तपस्याका धनी कश्यपगण, वशिष्ठ, गौतम हैन, अगस्त्य, देवर्षि नारद, पर्वत बालखिल्य ऋषिहरू, प्रवास, शिकित अनि घृतप भनेका एक थरी ऋषिहरू छन् जो चाहिँ एक दिन एक छाक घिउ मात्र पिएर बस्छन्। ती घृतपहरू सोमप भनेको सोमपान मात्र गरेर चाहिँ आफ्नो जीवन धारण गर्ने, वायव्य भनेको वायु पिएर चाहिँ रहनेवालाहरू, मरीचिप भनेको सूर्यको किरण पान गर्ने चाहिँ ऋषिहरू, अनि वैश्वानर तथा अकृष्ट भनेको चाहिँ कस्ता त भन्दाखेरि खन जोत आदि इत्यादि नगर्ने, खन जोत आदि गरेर उत्पन्न भएको बिउबाट उत्पन्न भएको अन्नले चाहिँ जीविका पनि नचलाउने, जो आफै उत्पन्न भएर जे प्राप्त हुन्छ त्यही मात्र खाने। हंसमुनि, हंसमुनि भनेका त्रिदण्डी भिक्षुहरू, अनि अग्निबाट उत्पन्न भएका ऋषिगणहरू, वानप्रस्थ पृश्निगण, यी सबै महात्माहरू चाहिँ ब्रह्माजीको अधीन रहेर चाहिँ सनातन धर्म पालन गर्न लागे। तर दानवेश्वरहरूले क्रोध एवं लोभले युक्त भएर ब्रह्माजीको आज्ञा उल्लङ्घन गरेर धर्मको हानि गर्न सुरु गरे। मधु, कैटभ, हिरण्यकश्यपु, हिरण्याक्ष, विरोचन, साम्बर, विप्रचिति, विराध, नमुची, बलि अनेक यस्ता दैत्यहरू भए जो धर्म मर्यादाको उल्लङ्घन गरेर अधर्म गर्नका लागि दृढ निश्चय लिएर चाहिँ आमोद प्रबोधमा जीवन व्यतीत गर्न लागे। ती सबै दैत्य के छन् त भन्दाखेरि सदा सर्वदा के भन्ने भन्दा हामी र देवताहरू चाहिँ एकै जातिका, यसकारण जस्ता देवता हामी पनि त्यस्तै। यस प्रकार जातीय धर्मको आश्रय लिएर दैत्यगणहरू देवताहरूसँग स्पर्धा राख्ने, प्रतिस्पर्धा गर्न खोज्ने, देवताहरूलाई जसरी हुन्छ आफ्नो लोकबाट धपाउनै खोज्ने, हटाउनै खोज्ने, प्राणीको हित कहिल्यै नगर्ने, प्रिय कहिल्यै नगर्ने, प्राणीहरूमाथि दयाभाव नराख्ने, साम दाम एवं भेद यी तीन उपायलाई चाहिँ यस प्रकार नागेर केवल दण्डद्वारा प्रजालाई पीडित गर्ने। यस प्रकार हजारौं वर्ष व्यतीत भए पछाडि भगवान ब्रह्माले शास्त्रोक्त विधि अनुसार एउटा यज्ञ आरम्भ गर्नुभयो। त्यस समय त्यो यज्ञमा अत्यन्त भयङ्कर एउटा घटना घटित भयो। के भयो त भन्दाखेरि जसरी ताराहरूबाट निर्मल चन्द्रमाको उदय हुन्छ त्यसै प्रकार यज्ञ मण्डपमा अग्निलाई चाहिँ तितर बितर बनाएर भयङ्कर भूत प्रकट भयो। अनि त्यो भयङ्कर भूत जब प्रकट भयो धरती हल्लिन लाग्यो, समुद्र क्षुब्ध हुन लागे, त्यो चाहिँ समुद्रमा एकदम उत्ताउला खालका तरङ्गहरू प्रकट हुन लागे, उल्काहरू पर्न लागे, सम्पूर्ण दिशाहरू अशान्त भए। पितामह ब्रह्माले चाहिँ यो अवस्था देखे पछाडि ती महर्षि देवता एवं गन्धर्वहरूसँग भन्नुहुन्छ, हे देवता हो, यो भूतको चिन्तन मैले गरेको हुँ, यो असी नाम गरेको प्रबल आयुध हो। यो चाहिँ के छ त भन्दाखेरि देवद्रोही असुरहरूको वधका लागि प्रकट भएको हो। त्यो भूतले चाहिँ तुरुन्त त्यो भयङ्कर रूपलाई त्यागेर 30 अङ्गुलीयुक्त खड्गका रूपमा प्रकाशित भयो। बडो तिखो धार थियो, चमचमाउँदै गरेको त्यो खड्ग काल एवं अन्त समान उद्यत देखिन्थ्यो, यस्तो प्रतीत हुन्थ्यो। तब ब्रह्माजीले अधर्मको निवारण गर्नका लागि सर्वसमर्थ त्यो तिखो धार भएको वृषभ चिन्हित वृषभको चिन्हले युक्त ध्वजा धारण गर्ने भगवान नीलकण्ठ रुद्रदेवलाई प्रदान गर्नुभयो। यस प्रकार अनि रुद्रदेवबाट चाहिँ यो लोकपाल आदि हुँदै लोकपालबाट प्रजापालक मनु आदि यस प्रकार चाहिँ हुँदै मनुबाट प्रजाको रक्षाका लागि खड्ग छुपले प्राप्त गरे। छुपद्वारा इच्छकु एवं इच्छकुबाट पुरुरवा, अनि पुरुरवाले आयुलाई, आयुले नहुसलाई, नहुसले यातिलाई, यातिले चाहिँ पुरुलाई यस प्रकार यो भूतलमा चाहिँ खड्ग प्रदान गरेर खड्गको प्रसिद्धि भयो। पुरुबाट अमूर्तरया, अमूर्तरयाबाट राजा भूमिशय, भूमिशयबाट भरतले चाहिँ यो खड्ग प्राप्त गरे। यसरी चाहिँ भरतबाट ऐलबिलबाट चाहिँ त्यो तरबार महाराज धुन्धुमारलाई चाहिँ तरबार प्राप्त भयो भन्दा गएर त्यो तरबार दिँदै गए भन्दा पनि खड्गको युद्ध कौला कौशलता र खड्गको आयुध चाहिँ यस प्रकार हुँदै गयो। त्यहाँबाट धुन्धुमारले जब पाए, ऐलबिलबाट धुन्धुमारले पाएपछि धुन्धुमारबाट कम्बोज, काम्बोजबाट मुचुकुन्द, मुचुकुन्दबाट मरुत, मरुतबाट रैवत, रैवतबाट युवानश्व, युवानश्वबाट रघु, रघुबाट प्रतापी र प्रतापीबाट हरिणाश्व, हरिणाश्वबाट सुनक, सुनकबाट उसिनर, उसिनरबाट भोज, अनि यदुवंशीहरू भोजबाट चाहिँ शिवी आदिले, शिवीबाट प्रतर्दन, प्रतर्दनबाट अष्टक, अष्टकबाट पृषदश्व, तत्पश्चात पृषदश्वबाट भरद्वाज वंशी द्रोणाचार्य, द्रोणाचार्यबाट कृपाचार्य, कृपाचार्यबाट चाहिँ तिमीहरू सबैले पञ्चपाण्डव एवं सय भाइ कौरवहरूले यस प्रकार उत्तम खड्गको उपदेश प्राप्त गरेका थियौ।
यो असीको नक्षत्र प्रकट भएको नक्षत्र कृत्तिका, देवता अग्नि एवं देवता चाहिँ अग्नि, गोत्र चाहिँ रोहिणी एवं उत्तम गुरु चाहिँ रुद्रदेव। यस प्रकार खड्गको नक्षत्र कृत्तिका अनि खड्गका देवता अग्नि हुन्, खड्गको गोत्र चाहिँ रोहिणी हो र खड्गका गुरु भनेका रुद्रदेव हुन्। अनि यो खड्गको अथवा यो असीको चाहिँ 8 गोपनीय नाम बताइएको छ। 8 नामहरू असी, विशसन, खड्ग, तीक्ष्णधार, दुरासद, श्रीगर्भ, विजय र धर्मपाल। यी चाहिँ 8 नामले यस प्रकार खड्ग चाहिँ प्रख्यात छन् भनेर बताउनुहुन्छ। तत्पश्चात धर्म, अर्थ एवं काम विषयमा विदुर र पाण्डवहरूले चाहिँ पृथक पृथक विचार गर्छन् र अन्तमा चाहिँ